सुटिङ यसो आउँदाखेरि चाहिँ नि हैन दर्शकहरू सबैजना तातिया छन् हेर्दाखेरि, त्यो चाहिँ नि रमाइलो लाग्दो रहेछ। सानैदेखि इन्ट्रेस्ट भनेकै हरेक केटालाई एक्सन फिल्ममा धेरैलाई हुन्छ हैन। मेरो पनि बच्चादेखि नै म पनि अब एक्सन हेरेरै हामी हुर्केका हुन्छौँ अनि दिमागमा एक्सनै हुन्छ अनि बच्चादेखि नै त्यो कोसिस थियो हैन। त्यस्तो पनि होइन, प्रभावकारी देखेर मैले गरेको चाहिँ नि होइन खासमा भन्दाखेरि हैन। म नगरौँ भन्दा भन्दा पनि मैले गरेको फिल्म हो हैन। र उहाँले बेला बेला भनिराख्नुहुन्छ तपाईँलाई मैले कति भने त त्यसकारण तपाईँले गर्नुभयो भनेर।
कस्तो कस्तो बलिउड हलिउडका डिरेक्टरहरू चिप्ल्याछन् धेरै आर्टिस्ट राखेर, तिमीले मल्टी स्टारर बनायो, ध्यान देऊ है, ध्यान देऊ है भन्नुभएको थियो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
मसँग सौगात मल्ल हुनुहुन्छ र यति बेला पिताम्बर रिलिज भएपछि हलमा कसैको जय जयकार चलिरहेछ भने सौगात दाईको चलिरहेछ। दाई कस्तो लागिरहेछ भन्नुहोस् न।
खुसी लाग्दो रहेछ यसरी हुटिङ यसो आउँदाखेरि चाहिँ नि हैन दर्शकहरू सबैजना तातिया छन् हेर्दाखेरि, त्यो चाहिँ नि रमाइलो लाग्दो रहेछ। सबभन्दा पहिला त अब भनौँ डिरेक्टरलाई नै म thank you भन्न चाहन्छु, यस्तो राम्रो फिल्म यति धेरै दर्शकहरू दर्शकहरू पनि छन् ठिक हो, यति धेरै कलाकारहरू चाहिँ लाई चाहिँ नि मिलाएर एकदमै हैन राम्रोसँग त्यो चाहिँ नि मिलाउन सकिँदैन प्रायः जसो अगाडिका फिल्महरूमा पनि हामीले हेर्न सक्छौँ, तर यति धेरै हैन एक्टरहरू भए पनि मिलाएर उहाँले राम्रो गर्नुभएको छ जस्तो लाग्छ र सबै दर्शकहरूलाई खुसी बनाउनु भएको छ। म आफू पनि अब त्यो दर्शकहरूको भनौँ न हल्ला ऊ देखेर चाहिँ म आफू पनि खुसी भएँ, ल फिल्म चाहिँ नि बनेको रहेछ भन्ने।
तपाईँलाई के लाग्यो दर्शकले तपाईँलाई पछिल्लो समयमा रुचाएको भनेको अगस्त्यमा जुन क्यारेक्टर गर्नुभयो त्यसमा पनि गजब एक्सन पनि थियो, क्यारेक्टर पनि थियो, र अहिले यो सिनेमामा तपाईँले जुन प्रभाव छोड्नु भएको छ त्यो पनि फेरि एक्सन तपाईँको त्यो बढी धेरै चिजले गरेको छ भनेपछि तपाईँलाई मैले त बढी एक्सन फिल्म गर्नुपर्ने रहेछ भन्ने लागेको छैन?
अब यस्तो हो, सानैदेखि इन्ट्रेस्ट भनेकै हरेक केटालाई एक्सन फिल्ममा धेरैलाई हुन्छ होइन। मेरो पनि बच्चादेखि नै म पनि अब एक्सन हेरेरै हामी हुर्केका हुन्छौँ अनि दिमागमा एक्सनै हुन्छ अनि बच्चादेखि नै त्यो कोसिस थियो होइन। तर गर्दै जाँदाखेरि भनौँ न के के आइपर्छ पर्छ होइन। सुरुमा चाहिँ एक्सन नै मेरो दिमागमा आउँथ्यो बच्चामा चाहिँ होइन, हिरो भने पनि एक्सन, भिलेन भने पनि म एक्सनै गर्छु भन्ने मेरो दिमागमा हुन्थ्यो होइन। तर अब यसरी गरेर आउँदाखेरि जस्तो जस्तो जे जे खालको आइपर्छ आफूलाई, सबभन्दा पहिला त्यो ठाउँसम्म पुग्नलाई त अरूमै आफूलाई होइन पास गर्दै जानु पर्यो भन्ने जस्तो लाग्थ्यो। हरेकमै अब मिहिनेत गरियो, तर अहिले यसरी हेर्दाखेरि अब लाग्छ त्यो कहिलेकाहीँ कि एक्सन चाहिँ नि राम्रो
बढी
बनेको भए चाहिँ नि म एक्सन गर्न रुचाउँछु, मलाई पहिलादेखि मनपर्ने नै हो।
दाइ त्यो ज्यान तपाईँको छन्, ज्यानको पनि बहुत चर्चा भएको छ कि अहिले त अलिक दुब्लाउनु भएको कि त्यो ज्यानको लागि केही गर्नु भएको थियो? किन तपाईँको दुईवटा रोल छ, अलिकति दुब्लो जस्तो क्यारेक्टर पनि छ, पछि पछि तपाईँ अलिकति ज्यान हक्की छ, त्यसको लागि केही गर्नुभएको थियो?
यसको लागि त विशेष मैले तयारी नै गरेको थिएँ जिम होइन। मैले भनिहालेँ म धेरै अगाडि जिम गर्थेँ होइन, बिचमा मलाई अब खासै इन्ट्रेस्ट भएन, अरू अरूतिर अभिनयका अनेक पाटाहरू खोज्न थालियो। तर फेरि अब कहिलेकाहीँ लुटमा होइन बेला बखतमा यसो अलिअलि देख्नुहुन्थ्यो होला, त्यो अलिअलि गरिहाल्थेँ अनि एक दुईवटा फिल्महरूमा पनि देख्नुभयो होला, त्यो चाहिएको बेला एक डेढ महिना गरेर यसो निकालिहाल्ने हो, नत्र भए मलाई खासै त्यस्तो भएर बसिराख्न चाहिँ रमाइलो लाग्दैन, छिटोभन्दा छिटो घटाइहालौँ जस्तो लाग्छ बनायो भने। हजुर।
अनि त्यो ज्यान बनाएर घटाउनु भयो
त्यो मैले भनिहालेँ पहिला मलाई रमाइलो लाग्थ्यो, आजकल चाहिँ नि हल्का दुब्लो अलिकति बन्न रमाइलो लाग्छ आफूलाई चाहिँ नि, हल्का हुन अलिकति।
तपाईँलाई लाग्छ सोध्दै तपाईँले पिताम्बर भन्ने सिनेमा चाहिँ ओहो यति धेरै आर्टिस्ट हुनुहुन्छ गर्दा रमाइलो होला भनेर गर्नुभएको थियो कि तपाईँको क्यारेक्टर यस्तो प्रभावकारी छ, तपाईँको सायद प्रिक्वेलमा अझै बढी होला मलाई लाग्छ होइन, सिक्वेल यो यसमा पनि प्रभावकारी छ, त्यो प्रभावकारी क्यारेक्टर देखेर तपाईँले गर्नुभएको थियो फिल्म?
त्यस्तो पनि होइन, प्रभावकारी देखेर मैले गरेको चाहिँ नि होइन खासमा भन्दाखेरि होइन। सबभन्दा पहिला त साथीहरू होइन जुन पुरु थियो होइन, उसले धेरै अगाडिदेखि काम गरेर आएको छ, ऊ पनि एज एन प्रड्युसर काम गरेर आएछ होइन, अनि त्यो थियो। प्लस साथीसँगै सबैजना एउटा टिममा हुँदाखेरि तपाईँले भने जस्तै रमाइलो महसुस हुन्छ आफूलाई होइन। कहिले दया भेटिरहेछ, कहिले अनुप छ, कहिले ऊ छ दिव्यदेव, सबै मिल्ने दाजुभाइहरू सँगै सँगै छौँ होइन। अनि कृषासँग पनि उहाँसँग पनि काम गर्ने इच्छा थियो, मैले यही बेला थाहा पाएँ कि धेरै अगाडिदेखि उहाँले गरिराख्नु भएको छ र त्यतिकै पनि भनौँ न नारी डिरेक्टरहरू हामीमा त्यतिकै पनि कम छन् होइन। र मैले त्यो देख्ने बित्तिकै खुसी लाग्यो कि ल त्यो बेलादेखि गर्दै हुन्छ, मलाई त थाहा पनि थिएन त्यति अगाडि निखिल दाईहरूसँग काम गरिसक्नु भएको छ त्यति सानो उमेरमा होइन। भनेपछि हामी अहिले आएर त झन् साथ दिनुपर्छ भन्ने जस्तो थियो। तर उहाँले अब यस्तो फिल्म चुज गरेको देखेर पनि म ल है यसमा त साथ दिनुपर्छ, यस्तो आँट गर्नुभएको छ उहाँले, यो ठुलो आँटको विषय थियो होइन। र उहाँले चाहिँ नि त्यो पुरा पनि गर्नुभयो, जसरी उहाँले भनिराख्नु भएको थियो म कसो गरेर देखाउँछु भनेर, म नगरौँ भन्दा भन्दा पनि मैले गरेको फिल्म हो होइन। र उहाँले बेला बेला भनिराख्नुहुन्छ तपाईँलाई मैले कति भने त त्यसकारण तपाईँले गर्नुभयो भनेर, उहाँले ठिक हो है, मेरो एकदमै चापाचाप थियो होइन उसको पनि, तर परासीमा हुने त्यत्रो ग्रुप, त्यसपछि कृषाजीलाई पनि यसो आफ्नो तर्फबाट केही हेल्प गरौँ भन्ने त्यो सबै चिजहरूले चाहिँ नि मैले गरेको खासमा।
एक नारी सबै भारी टाइपको होइन।
त्यो चाहिँ मान्नुपर्छ। उहाँको अर्को फिल्म कस्तो बनाउनुहुन्छ भन्ने चाहिँ म भनौँ न एक्साइटेड छु कि अर्को फिल्म उहाँले अब के गर्नुहुन्छ र यसमा त उहाँमा अझ बेसी आँट थपियो होला होइन, यत्रो बनाएर सफल पार्नुभयो, अब आउने उसमा चाहिँ कस्तो आँट गर्नुहुन्छ होला भन्ने चाहिँ नि मलाई त्यसको प्रतीक्षामा चाहिँ छु।
हस्, thank you दाइ। अब यस्तो दर्शक कृषा चौलागाई मसँग हुनुहुन्छ। अब कृषा चौलागाईको वर्णन नगरौँ, दोस्रो फिल्म उहाँले निर्देशन गर्नुभएको, तर दोस्रो फिल्ममा आउट अफ बाउन्ड्री, छक्का मात्र होइन आउट अफ बाउन्ड्री भन्छ कि यसलाई होइन, के छ त अनि तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ है?
होइन, मलाई त सबभन्दा पहिला तपाईँको मुखबाट यो शब्द सुन्नलाई, किनभने तपाईँ रियल जर्नलिस्ट हो, कहिले तपाईँले अगाडि चढाउनुहुन्न बढाउनुहुन्न, सबभन्दा डरै तपाईँसँग थियो मलाई होइन, कस्तो भन्नुहुन्छ भने तपाईँले यो भन्नु नै मैले 10 आउट अफ 10 पाएको जस्तो फिल भएको हो मलाई होइन। भनेपछि तपाईँले एकदम जर्नलिजमको हिसाबले, रियल अडियन्सको हिसाबले, दुइटै हिसाबले हेर्नुभयो, टिकट काटेर हेर्नुभयो होइन। So I am very happy. तर it's just a beginning, म धेरै गर्न सक्छु र धेरै गर्न चाहन्छु, कति कुराहरू अझ एक्सप्लोर गर्न बाँकी छ। म आगामी दिनमा योभन्दा बढी काम गर्न चाहन्छु। मलाई यस्तै उत्साह, सपोर्ट, सहयोग गरिदिनु होला।
तपाईँले यति धेरै आर्टिस्टलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ होला भन्ने लागेको थियो नि मलाई, यहाँसम्म कि गौरव विष्टलाई पनि तपाईँले गजब क्यारेक्टर दिनुभएको छ।
होइन, मलाई रिलिजभन्दा अगाडि सबैले के भनिरहनु भएको थियो भने भद्रगोल होला, संसारमा कस्तो कस्तो बलिउड हलिउडका डिरेक्टरहरू चिप्ल्याछन् धेरै आर्टिस्ट राखेर, तिमीले मल्टी स्टारर बनायो, ध्यान देऊ है, ध्यान देऊ है भन्नुभएको थियो। तर मैले कसैको एक्टिङको रेन्ज पनि कम हुन दिएको छैन, सबैलाई को नयाँ को पुरानो दिएको छैन, कसको आँखाले बोल्नुपर्ने आँखाको मात्रै एक्सर्साइज गराएको छु, कसलाई फिजिक्स देखाउनु पर्ने त्यो गराएको छु। भनेपछि सबैजना डिसिप्लिनमा बसिदिनु भयो, सबैजनाले डिरेक्टरको कल मानिदिनु भयो। सो आज सबैजनाको रिजल्ट राम्रो देखेको।
अब एक्साइटमेन्ट मलाई प्रिक्वललाई लिएर छ कि, किनकि प्रिक्वल त आउँछ थाहा भइहाल्यो, तर तपाईँले जुन गीत थियो त्यो गीत यहाँ नभएकोले गर्दा सायद प्रिक्वलमा आउला भन्ने आश गरौँ।
त्यो गीत प्रिक्वेलकै हो, प्रिक्वेलकै गीत हो, अडियन्सलाई क्युरियोसिटी हाई गराउनलाई छोडेको मैले।
प्रिक्वलकै हो। अब कसरी तपाईँ अब योभन्दा माथिको लेभलको प्रिक्वल बनाउनु पर्छ तपाईँले।
योभन्दा माथिको प्रिक्वेल हुन्छ, त्योभन्दा माथिको सिक्वेल छ, मिक्स भएर आउँछ अब।
थ्री सिरिजमा बन्छ यो।
होइन, अब आउने सिरिजमा चाहिँ प्रिक्वेल र सिक्वेल मिक्स भएर आउँछ अब।
हजुर, अब योभन्दा ठुलो चुनौती तपाईँलाई छ त्यो प्रिक्वेलमा चाहिँ।
एकदमै जति एप्रिसिएसन दिइरहनु भएको छ, म चुकेँ भने मैले बहुत ठुलो गल्ती गर्छु। सो म एकदमै होमवर्क गरेर एकदम राम्रोसँग मिहिनेत गरेर ल्याउनेछु।
कहिलेसम्म आउला प्रिक्वेल?
Very soon.
लेख्छ नि लास्टमा 2025 2026 भनेर।
होइन, मैले अब ब्याटल चाहिँ स्टार्ट भयो भनेर लेखिदिएको छु नि होइन, अबको ब्याटल हेर्न चाहिँ गुजबम आउँछ, त्यो चाहिँ स्योर हो।
ओके, तपाईँलाई चाहिँ मैले आज रियलमै लेडी डन भने।
Thank you, thank you.
Okay, मसँग गौरवजी हुनुहुन्छ। गौरवजी, सिनेमाको टिजर ट्रेलर आउँदाखेरि तपाईँलाई चाहिँ कहाँ प्रेजेन्ट गरिएको होला, के क्यारेक्टरमा प्रेजेन्ट गरेको होला लागेको थियो, तर गजब गर्नुभयो, तपाईँको क्यारेक्टर यस्तो जस्टिफाई क्यारेक्टर गर्नुभएको छ कि।
Thank you दाइ, thank you. मलाई पनि अब के होला भन्ने त थियो होइन, आफूले गरे फिल्म हेरेको थिएन कस्तो आउला भन्ने थियो, तर जति पनि मैले रेस्पोन्स पाइरहेको छु आफ्नो क्यारेक्टरको लागि, मैले हिजो राति पनि मैले हाफ एन आवर लाग्यो होला कि मलाई म्यासेजहरू टेक्स्ट गरेर टाइप गरेर पठाउनलाई, त्यो आइरहेछ मलाई। जस मलाई I'm happy जुन क्यारेक्टर मैले पाएको छु त्यसको लागि।
तपाईँले यो फिल्मको स्टोरी सुन्दाखेरि कृषाजीलाई चाहिँ तपाईँले के भन्नुभएको रहेछ भने, ओहो यस्तो गजब स्टोरी छ, यो फिल्ममा म पनि इन्भल्भ हुनुपर्छ भन्नुभएको रहेछ। त्यो चाहिँ कृषाजीले तपाईँलाई जुन क्यारेक्टर दिनुभयो गजब क्यारेक्टर दिनुभएछ होइन, त्यो रियल हो नि?
होइन, मैले उहाँले जुन स्टोरी नेरेट गर्नुभएको थियो, मैले उहाँलाई पहिल्यै भनेको थिएँ म तपाईँलाई ब्लाइन्ड फेथमा ट्रस्ट गर्छु होइन, तपाईँ मलाई जुन क्यारेक्टर दिनुहुन्छ मलाई एक मिनटको क्यारेक्टर दिनु मलाई केही फरक पर्दैन भनेको कि, किन मलाई त्यो हदसम्मको लागेको थियो कि यो स्टोरी चाहिँ उहाँले जति पनि दिनुभएको छ त्यो मेरो लागि त धेरै राम्रो अपर्च्युनिटी हो, अनि आम एकदम थ्याङ्कफुल उहाँको लागि, उहाँले यति दिनुभएको छ।
अहिले रेस्पोन्स तपाईँले गजब पाइरहनु भएको छ।
हजुर हजुर, मैले पाइरहेको छु। हिजो हाम्रो बाहिर हामी एउटा रेस्टुरेन्टमा गएको थियौँ सबैजना, त्यहाँ पनि ठ्याक्कै फिल्म हेरेर आउनु भएको रहेछ कि, अनि त्यहाँ पनि चिनेर सबैजना आएर एकदमै हामीलाई एप्रिसिएट गरिदिनु भएको थियो हाम्रो कामलाई।
हस्, thank you, thank you.
हस्, thank you दाइ, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।